नेपाली सिने क्षेत्रमा केही समय अगाडिसम्म एकछत्र राज गरेका अभिनेता बिराज भट्टको फ्यामिली ब्याकग्राउन्ड तथा फिल्मी यात्रा सम्बन्धी सम्पूर्ण नालीबेली यहाँ प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेर्नुहोला र ताजा ताजा जानकारी तथा नेपाली चलचित्र सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिराज भट्टको रियल नाम भोजराज भट्ट हो। उनको जन्म सन् 1984 अर्थात् विक्रम सम्वत 2041 सालमा सुदूरपश्चिमको कैलाली जिल्लाको धनगढीमा भएको हो। सानै उमेरदेखि नै फिल्मी क्षेत्रमा निकै रुचि राख्ने बिराज भट्टले आफ्नो पढाइ भारतको देहरादुनबाट कम्प्लिट गरे। त्यहाँ उनले मोडलिङ र मार्शल आर्ट पनि सिकेका हुन्। सानैदेखि हिन्दी फिल्म हेर्ने उनी मिथुनको ठुलो फ्यान पनि हुन्। उनले नेपाली चलचित्र क्षेत्रमा चलचित्र खुकुरीबाट डेब्यू गरेका हुन्, जसमा उनी सानो भूमिकामा समेटिएका थिए। त्यसपछि उनले अग्निपथमा पनि अभिनय गर्ने मौका पाए, तर यसमा पनि उनी सानो भूमिकामा देखिएका थिए। रेखा थापाको चलचित्र हिम्मतबाट उनले नेपाली चलचित्र क्षेत्रमा आफूलाई राम्रैसँग स्थापित गरे। रेखा थापासँग हिम्मत चलचित्रमा मुख्य भूमिकामा अभिनय गरेपछि उनले पछाडि फर्किएर हेर्न परेन। त्यसपछि उनले खेलेका नेपाली चलचित्र सुपरहिट साबित हुन थाले, जस्तै दामिनी, सहारा, मैदान, नैना रेशम, भागी भागी नजाऊ, गिरफ्तार, मजबुर, खलनायक, तोड आदि। बीचमा उनले नेपाली चलचित्र छोडेर भोजपुरीमा लागे। त्यहाँ पनि उनले राम्रै छाप छोड्न सफल भए। बिराज भट्टलाई भोजपुरी फिल्मको सुपरस्टारको रूपमा चिनिन्छ। बिराज भट्टले लागल रहाए राजाजीबाट भोजपुरी सिनेमा क्षेत्रमा शानदार इन्ट्री गरेका थिए। छोटो समयमै भोजपुरी सिनेमामा समेत निकै चर्चा कमाए। हिम्मतवाला, लागल रहाए राजाजी, हिटलर जस्ता चलचित्रबाट भोजपुरी सिनेमामा आफूलाई बलियो खम्बाको रूपमा स्थापित गरेका बिराज भट्टले करिब 5 वर्षपछि नेपाली सिनेमा क्षेत्रमा कमब्याक गरे। जय परशुरामबाट कमब्याक गरे पनि चलचित्र भने खासै हिट भएन। त्यसपछि उनी फेरि नेपाली सिनेमा क्षेत्रबाट टाढा बसे। अहिले उनी करिब 4 वर्षपछि चलचित्र साङ्लोबाट पुनः कमब्याक गर्दैछन्। पछिल्लो समय बिराज भट्टप्रति दर्शकले देखाएको माया र कमेन्ट्सलाई निहाल्दा चलचित्र साङ्लो निकै नै हिट हुने अनुमान गर्न सकिन्छ। साङ्लो उनको पहिलो निर्देशित चलचित्र समेत हो। यो चलचित्र उनी आफैले बनाएका हुन् र यसको ट्रेलर तथा पहिलो गीत समेत सार्वजनिक भइसकेको छ। धेरै दर्शकले जान्न चाहेको कुरा बिराज भट्ट कहाँ बस्छन्, कोसँग बस्छन् भन्ने कुरा। उनी अहिले भक्तपुरको बालकोट स्थित रोज भिलेजमा आफ्नै घरमा श्रीमती र 2 छोरासहित करिब 10 वर्षदेखि बस्दै आएका छन्। सिनेमा क्षेत्रमा प्रवेश गर्नु अगाडि नै बिराज भट्टले बिहे गरिसकेका थिए। उनका बुवा आमा तथा दाजु भने धनगढीमै बस्दै आएका छन्। बिराज भट्टकी श्रीमतीको नाम सरस्वती भट्ट हो भने छोराहरूको नाम समीर भट्ट र सनिर भट्ट हो। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले यो भिडियोबाट एक्सन स्टार बिराज भट्टको बारेमा केही नयाँ पक्कै पनि थाहा पाउनु भएको होला भन्ने आशा गरेका छौँ। तपाईहरूलाई भिडियो सान्दर्भिक लाग्यो भने हाम्रो च्यानल होम न्युज नेपाललाई सब्सक्राइब गरी यो भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि तपाई जस्तै बिराज भट्टको बारेमा जान्न चाहने हरेक व्यक्तिसम्म यो भिडियो पुगोस्। हवस् त आजको लागि यो भिडियो यति नै। फेरि छिट्टै नेपाली चलचित्र तथा नेपाली कलाकारसँग सम्बन्धित नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचासहित म पनि बिदा हुन्छु। नमस्कार।